नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य मेरो नाम रहेको छ। फेसबुकमा पनि तपाईहरू जोडिन सक्नुहुनेछ। असार 15 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर मेष राशिबाट वृष राशि आफ्नै राशि आफ्नै घरमा प्रवेश गरे सँगसँगै यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि पञ्चमहापुरुष राजयोगहरूमध्येको विशिष्ट राजयोग शुक्र ग्रहले बनाउने राजयोग मालव्य राजयोग बन्दैछ। असार 15 गतेबाट मालव्य राजयोग बने सँगसँगै वृश्चिक राशि हुने महानुभावहरूको पनि चम्किनेछ भाग्य। वृश्चिक राशि हुने महानुभावहरूलाई मालव्य राजयोगले मालामाल बनाउँदैछ। कुन कुन क्षेत्रमा कसरी बनाउँदैछ त्यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। अझ विशेष गरेर तपाईको चिनाटिपन कुण्डलीमा शुक्र ग्रह राम्रो छ, यानि कि आफ्नो घरमा अथवा चाहिँ उच्च भएर बसेको छ अथवा अहिले दशा नै शुक्रको चलेको छ भने त सुनमा सुगन्ध हुनेछ, दिन दुई गुणा रात चौगुणा तपाईको प्रगति उन्नति हुनेछ। यो समय तपाईका लागि अत्यन्तै राम्रो समय हो। यो समयको सदुपयोग गर्नुहोस्। एउटा ज्योतिषीको काम राम्रो समय छ भने राम्रो समय छ, राम्रोसँग सदुपयोग गर्नुहोस्। नराम्रो समय छ भने नराम्रो हुन सक्छ, तपाई ख्याल गर्नुहोस् भनेर बताउने हाम्रो कर्तव्य हुन्छ। त म तपाईलाई बताउँदैछु कि असार 15 गतेबाट वृश्चिक राशि हुने महानुभावहरूका लागि शुक्र ग्रहको मालव्य राजयोग गोचरमा सप्तम भावमा आफ्नो राशि लग्नबाट सप्तम भावमा बन्नेछ। सप्तम भावमा बनेको यो मालव्य राजयोगले विशेष गरेर वृश्चिक राशि हुने व्यक्तिहरूका लागि अधुरा कामहरू थिए, तपाईका नबनेका कामहरू थिए भने अबको समयमा तपाईका सारा सारा कामहरू सम्पन्न हुनेछन्, इच्छाएका कामहरू पूर्ण हुनेछन्, तपाईका सकलेप्सित कामनाहरू सिद्ध हुनेछन्, तपाईले चाहे जस्तै हुनेछ। विशेष गरेर दाम्पत्य सम्बन्धमा घर परिवारमा किचलो थियो, सम्बन्ध बिग्रेला जस्तो भएको थियो, सम्बन्धमा गडबडी भइरहेको थियो भने दाम्पत्य सम्बन्धमा पहिलो नम्बरमा सुधार आउनेछ, दाम्पत्य सम्बन्धमा राम्रो हुनेछ। अझै अप्ठ्यारो भयो भने गुरुसँग सम्पर्क गरेर तपाईहरूले केही परामर्श लिएर केही टिप्सहरू अपनाएर अगाडि बढ्न पनि सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा राम्रो हुनेछ। दोस्रो नम्बरमा व्यापारिक वर्गहरू, कुनै पनि क्षेत्रका व्यापारिक वर्गहरू अनि गएर एजेन्टहरू होइन, घर जग्गा जमिनको कारोबार गर्नुहुन्छ अथवा कुनै पनि विषयमा चाहिँ एजेन्ट गर्नुहुन्छ, त्यस्ता एजेन्टहरूका लागि र व्यापारिक वर्गहरूका लागि यो निकै राम्रो समय छ। व्यापारीहरू मालामाल हुने समय खालको समय हो, व्यापारीले निकै कमाउने खालको समय हो यहाँनिर। त्यस्तै गरेर अर्को नम्बरमा भन्ने हो भने यात्रा गर्ने व्यक्तिहरू, ट्राभल टुरिज्मसँग जोडिएका व्यक्तिहरू, अरू मान्छेलाई घुमाउने व्यक्तिहरू अथवा आफै विदेश जान खोजेका व्यक्तिहरू अथवा विदेशमा गएर एक देशबाट अर्को देशमा जान खोजेका व्यक्तिहरू जति पनि हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, यसभन्दा पहिला तपाईलाई समस्या आइरहेको थियो, विदेश वैदेशिक यात्राको मामलामा पनि तपाईलाई समस्या आइरहेको थियो भने अबको समयमा वैदेशिक यात्रा तपाईको सहज सफल हुनेछ, आरामदायी तपाईको यात्रा हुनेछ। यात्राले तपाईलाई धेरै कुराको पाठ सिकाउनेछ, यात्राबाट धेरै कुराको लाभ लिन सक्नुहुनेछ। अझ तपाईहरू यात्रासँग सम्बन्धित जोडिएर नै काम कारोबार गर्नुहुन्छ भने त तपाईहरूका लागि यो समय सुनमा सुगन्ध हुने खालको समय हो। अझ यिनै क्षेत्रमा, यात्रासँग जोडिएको क्षेत्रमा अथवा तपाईले चाहिँ विशेष गरेर चाहिँ हजुरले चाहिँ व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ भने लगानीकर्ताहरूका लागि असार 15 गतेबाट उताको समय अत्यन्त राम्रो हुनेछ। असार 15 गतेबाट शुक्र ग्रह मेषबाट वृषमा गए सँगसँगै मालव्य राजयोग साउन महिनाको 10 गते बेलुका 7 बजेसम्म बनेको छ। यो योग राम्रो समय, धेरै समय हुँदैन, 27-28 दिन, 25-26 दिन कति छ। यो समय तपाईले राम्रोसँग सदुपयोग गर्नुहोस्, तपाई मालामाल बन्न सक्नुहुन्छ। विशेष गरेर गीत सङ्गीत कला वाद्य वादन होइन, कलाकारिताको क्षेत्र, फिल्म इन्डस्ट्री, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूका लागि पनि अबको समय अत्यन्तै राम्रो साबित हुनेछ, अत्यन्तै राम्रो तपाईहरूका लागि देखिएको छ। यो अत्यन्तै राम्रो छ। र लग्नमा यसको दृष्टि हुनेछ, तपाईको स्वास्थ्य स्थितिहरू पनि निकै राम्रो हुनेछ, नयाँ नयाँ अवसरहरू आउनेछन् हैन, तपाईको चाहिँ कामको प्रशंसा हुनेछ, तपाईका फ्यान फलोवर्सहरू बन्नेछन्। एक हिसाबले भन्ने हो भने तपाईहरू अझ सामाजिक क्षेत्रमा अथवा कुनै अनलाइन कामहरू गरिरहने व्यक्तिहरू जहाँ भाइरल नभएर तनावमा हुनुहुन्थ्यो भने भाइरल हुने खालको समय पनि हो तपाईहरूको लागि भनौँ हैन। तर राम्रो खालको समय हर क्षेत्रबाट, हरेक कुराबाट, आम्दानीका दृष्टिबाट पनि तपाईहरूको लागि राम्रो देखिन्छ।
वृश्चिक राशि हुने महानुभावहरूका लागि असार 15 गतेबाट अगाडिको समय निकै राम्रो छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। त समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको उद्देश्य मैले भनिराखेको छु तपाईँहरूलाई राम्रो समयको जानकारी दिनु हो। तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र मसँग व्यक्तिगत रूपमा अत्यन्त गोपनीयताको साथमा चिनाटिपन कुण्डली आफ्नो अथवा घर परिवारको हेराउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधान कसरी गर्ने होला, अथवा कुनै दोषहरूले सताएको छ त्यो दोष शान्ति कसरी गर्ने होला, ग्रह दोष बाधा ग्रह शान्ति कसरी गर्ने होला भन्ने छ, अथवा तन्त्र मन्त्रले सताएको तन्त्र मन्त्रको बाधाबाट तपाईँहरू चाहिँ पीडित हुनुभएको छ त्यसको विषयमा चाहिँ जान्न चाहनुहुन्छ, त्यस कसरी चाहिँ यसबाट चाहिँ हट्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई काठमाडौँमा भेट्न सम्भव हुन्छ भने तपाईँहरूले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर देश विदेशको कुनै पनि कुना काप्चाबाट तपाईँले सम्झिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बर रहेको छ। तपाईँहरूले मलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री।